साथीहरू, यहाँ तल दुई चारजनाले गफ, झुटो आश्वासन, म हात जोडेर रिक्वेस्ट गर्छु, प्लिज मलाई ब्लक गरिदिनुहोस्, नत्र यस्तो कुरा लेख्नुहुन्छ म ब्लक गरिदिन्छु। कुरा एउटै हो, हजुरहरूलाई म प्रति धेरै माया छ, त्यसैले हजुरहरूले मलाई ब्लक गर्न सक्नु भएको छैन। तर मलाई त्यति माया छैन हजुरहरूप्रति, म ब्लक गर्न मलाई केही लाग्दैन हजुर साथीहरू, होइन? तपाईँहरूलाई झुटो आश्वासन दिन मलाई कुनै आवश्यकता पनि छैन। म तपाईँहरूको बाउ पनि होइन, होइन? म तपाईँको हजुरबाउ पनि होइन, टिचर होइन। सो मैले तपाईँहरूलाई कुनै झुटो आश्वासन दिनु पर्दैन है। जसलाई ठिक लाग्छ बस्नुहुन्छ, पालेकोमा त 100 जना बस्छन्, मेरोमा 1000 बस्छन्, 100 भइदिन्छन्, के फरक पर्छ? मैले यहाँ यो बकवास लिन बसेकै छुइनँ कि यहाँ है। सो कमाउँदाखेरि तपाईँको बाउको है, शब्द सुन्नुहोस् है, कमाउँदाखेरि तपाईँको बाउको होइन, अनि अलिकति तल 10 रुपियाँ हुन बित्तिकै होइन झुटो आश्वासन टोपीबाजी यो सुन्न बसेको छुइनँ कि बाबा है। मैले हात जोडेर विनम्र अनुरोध गरेँ है साथीहरू, होइन? गएर त्यहाँ जसलाई कुरा काट्न मन छ, एकदम अप्ठ्यारो भइरहेछ, जानुस् नि, पालेको खुल्ला छ, झापाले बुढोको खुल्ला छ, क्लब हाउस खुल्ला छ, जानुस् नि यार। यहाँ बकवास सुन्न किन आउने यार, हावा गफ सुन्न किन आउने? तपाईँ हो मानसिक रोगीहरू। न त तपाईँहरूलाई पैसा कमाउन आउँछ, न कमाउन सक्नुहुन्छ, न अगाडि बढ्न सक्नुहुन्छ, न बढेको हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले आएर अरूको लाइफमा हावा किन लेख्नु पर्यो बा? पैसा दिएको छ, तिमीहरूबाट गिफ्ट पनि चाहिँदैन, न तिमीहरूको ट्याप ट्याप चाहिन्छ है। झ्याप्पै जाऊ। मेरो लाइफमा यति मान्छे किन छन् थाहा छ? किनभने पैसा कमाएर आएका छन्। खोलौँ न अरू कसैले, कसले कमाएको छ? मार्केट के छ थाहा छ? कति स्लगिस छ थाहा छ? कति डिफिकल्ट छ थाहा छ? त्यही पनि जुन जुन स्क्रिप्टहरूमा जे जे बोलेको छ, एक्ज्याक्ट वर्ड टु वर्ड बोल्यो भने तिमीहरूले त बेचेर खाइदिन्छौ यार मलाई। यति मिलाउँदा पनि अप्ठ्यारो छ भने बाबा यहाँबाट जाँदा हुन्छ। यहाँ प्लिज मेरो दिमाग खराब नगर, म ब्लक गरिदिन्छु बाबा, होइन? यहाँ मलाई यति यति तिमीहरूसँग न त मलाई यहाँ धेरै कन्ट्रोभर्सी चाहिएको छ न केही। अब एउटा अलिकति कमन सेन्स छ, मान्छेले एक एक लाख किता 1000 रुपियाँको स्क्रिप्ट किन्न सक्छ भने 300 रुपियाँको 20,000 किताले कति हुन्छ यार? कति पैसा हुन्छ? 60 लाख। र जो मान्छेले 1,80,000 बेचिसक्यो उसलाई 20,000 उठाउनु अप्ठ्यारो छ? अलिकति यार कमन सेन्स नभएका व्यक्तिहरू आएर तपाईँहरू यहाँ बसिदिनुहुन्छ, नगर्नुहोस् काम, जानुस्। फन्डामेन्टल एकदम स्ट्रङ कम्पनी र पालेहरू र झापाली बुढोहरूकोमा जानुस्, ट्रेनिङ लिनुहोस्, 5-10 हजारमा दिन्छन् उनीहरूले। त्यो पुरै पुरै पढेर आउनुहोस्, पैसा कमाएर देखाउनुहोस्, अनि यहाँ कुरा गर्नु होला। यहाँ पैसा कमाउन यो सेयर बजारमा दाँतबाट पसिना निस्किन्छ, थाहा छ? जति सजिलो तपाईँहरूलाई दिएको छु नि त्यति सजिलो छैन बजार। कति जति गरे पनि यही ल्याङ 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 हेर, त्यस्तो ल्याङ ल्याङ साथीहरूको लागि यो मेरो दिपेन्द्र अग्रवाल भन्ने टिकटक छैन है, झ्याप्पै भाग्नुहोस् यहाँबाट।
दाजु जय श्रीराम। दाइ चिल चिल, रमाइलो कुरा गर्नु न, धेरै नरिसाउनु दाइ।
होइन यार, जे बोले पनि गफ। तपाईँकोमा सर्किट लगाउने ठेक्का लिएको छैन, झर्छ, सबै झर्छन्, जानुहोस् बेच्नुहोस् सन्डे गएर। अचम्म लाग्छ यार। अस्ति 910 20मा आउने हप्ता एसएपिडिबिएलको हुन्छ भन्दा बुझ्नु भएको थिएन, अनि एक हप्तामा 100 रुपियाँ कमाउनु भएको छ, करिब 11%, 10% भए पनि एक हप्तामा थाहा छ कति पर्सेन्ट हुन्छ? महिनाको 40 र वर्षको 500%, 500% मिटर ब्याजभन्दा बढी हुन्छ एउटा सर्किट मात्र। अरूको कुरा छोडिदिनुहोस्, अगाडिको कुरा।
गर्न नसक्ने, आफू गर्न नआउने, आफ्नो आँट नहुने, आफ्नो बुद्धि नहुने, विवेक नहुने व्यक्तिहरू आएर अरूमाथि दोष देखाउँछन् यसरी औँला ठडाएर। बुझ्नुभयो? जसले बुझेका छन् पैसा कमाइरहेछन् त। यदि तपाईँले कमाउनु भएको छैन भने तपाईँले को गल्तीले कमाउनु भएको छैन, अरूको होइन है। यति कुरा बुझेर राख्नु होला। कमाइ तपाईँको, गुमाइ तपाईँको। मलाई न त तपाईँको साबासी चाहिएको छ, न तपाईँको हेट्रेड चाहिएको छ। मलाई केही चाहिँदैन तपाईँहरूबाट। मात्र भगवान्को नाम लिइदिनु होला, पैसा कमाएपछि जय सियाराम भनिदिनु होला। त्योभन्दा बाहेक अरू केही चाहिँदैन हजुरहरूबाट।
एकदम ठिक दाइ। यो कुरा चाहिँ के छ भन्दाखेरि दाइ, जतिजना पनि हामीसँग पहिलादेखि जोडिनु भएको छ, they are always positive र उहाँहरूले पैसा पनि कमाइराख्नु भएको छ। अब दाइ नयाँ जोडिनु भएको र बाहिरबाट यो जतिजना पनि चलेर बाहिरबाट चलेर आइराख्नु भएको छ, उहाँबाट मात्रै यो कुरा आइरहेछ दाइ। यो कुरामा अब छोडिदिउँ दाइ, नेगेटिभ मान्छेलाई नेगेटिभै हुनुहुन्थ्यो दाइ, उहाँहरूलाई हामीले कहिले पनि पोजिटिभ बनाउनु
म मेरो लाइफमा म नेगेटिभ मान्छे राख्न चाहन्न, त्यो त एकदम एज सिम्पल एज that.
हो दाइ।
तपाईँहरूको चारवटा कमेन्टले गर्दा मलाई रिस उठ्यो, सबैको समय बिग्रिरहेछ। किन राख्नु मैले तपाईँहरूलाई यहाँ, किन राख्नु?
एकदम ठिक दाइ।
त्यति हो कुरा। तपाईँहरूलाई यही भने, तपाईँहरूलाई म मन पर्दिनँ, ब्लकको लिस्ट आउनु होला, हेर्नु होला। एकचोटि मात्र गोमा दिदीले गर्दा मैले त्यो खोलिदिएको थिएँ ब्लक, तर कुकुरको पुच्छरहरू जति सिधा गरे पनि टेढोको टेढो रहन्छ के। अनि त्यो कुकुरको पुच्छरहरूलाई मैले ठिक गर्ने होइन यहाँ, मैले यो ठेक्का लिएको छैन, मैले त पुच्छरै काटिदिने हो, मेरो त बानी त्यही हो। सिधा के गर्ने?
दाइ भयो भयो दाइ, चाँडो चाँडो कमाउने दाइ जस्तो सबैको टाइम नबिगारौँ दाइ।
लास्टमा चाहिँ कडै आयो। दाइ टेन्सन नगरौँ, अब त्यस्तै हो, अब छोडिदिउँ त्यतातिर, अब अलिकति रमाइलो कुरा गरौँ है।
छोडिदिनु छोडिदिनु।
अब यो दिनभरि पनि स्ट्रेसमा हुन्छ दाइ, अब हजुर त झन् हामीभन्दा धेरै स्ट्रेसमा हुनुहुन्छ होइन। अब यो कुरालाई मिलाएर अब छोडिदिउँ।
दाइले तर सपोर्ट।
स्ट्रेसको कुरा होइन कि आज यत्रो गरेर, आज एक हप्तादेखि थियो नि डनजी तपाईँको एसएपिडिबिएलको कुरा, एक हप्तादेखि चलिरहेको थियो नि होइन?
हो हो दाइ, हो।
मैले एक हप्तादेखि भनेको थिएँ। अब किन्न त सब म्याक्सिममले किनेको छन् यहाँ होइन?
अनि मैले दिउँसो पनि भनेको थिएँ, दाइले तपाईँको चाहिँ एक हप्तादेखि चाहिँ एसएपिटी बेल भनिराख्नु भएको छ, उहाँले रियल कुरा तपाईँ फेस टु फेस गरिराख्नु भएको छ साथी हो। सिन्धु किन्ने साथीहरूलाई पनि अपर्च्युनिटी छ सम्म भनेको थियो कि नि दाइ, भन्नु त मैले भने हो, यहीँ लाइभमा भने हो।
अब कसैलाई म एकदम स्पष्ट भनिदिन्छु, कसैलाई राम्रो लागोस् नराम्रो लागोस्, जो साथीहरू हुनुहुन्छ, अब जोशीको राइट लिस्टिङको बेला चल्छ जोशी, सिन्धुको बुक क्लोज आएको बेला सिन्धु चल्छ, र बाँकी तिनवटा स्क्रिप्ट छ त्यसमा तपाईँको एसएपिडिबिएल चाहिँ यो महिनाभरि हामी काम गर्छौँ। हेरौँ के कहाँ कति केसम्म हुन्छ होइन। फेरि मैले एउटा डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
के छ दाइ? होइन, अब यस्तो रहेछ क्या त यहाँनिर त्यो अब पिलाउँदा पनि नहुने रहेछ,
दाइले त भन्नुभयो यो हप्ता जोशीको, अर्को हप्ता।
पिलाउँदा पनि नहुने रहेछ दाइ, अब के भन्ने अब है।
अब आज 45 सेकेन्डको लागि त्यो टिएमएस गयो, त्यसमा पनि मेरै दोष, सबैको टिएमएस पनि मैले उठाइदिएको होला, भन्नुहोस् त।
होइन होइन, जे गर्नु छ दाइ अब होइन, त्यो अब टाइम आउँछ, त्यसलाई आपत्ति नमानौँ होइन, जे छ छँदैछ, जे छ राम्रो भएको छ।
राम्रो भएको छ, म पनि यही मान्दछु। भगवान्ले के सोचेर त्यो टिएमएस उडाइदिएको जस्तो लाग्छ मलाई त।
हो, जे भएको छ राम्रो भएको छ दाइ। यो छेडीको सुन्नु न दाइ, छेडीको यो वाइवाई कमाउनु यहाँ हामीलाई छैन दाइ होइन, जुन दिन बढ्छ सर्किटमै बढ्छ होइन।
दाइ तर हजुर
मैले एकदम मजाले दाइ, मैले एकदम मजाले सुन्नु न दाइ, जस्तै माथि पराजुलीजी हुनुहुन्छ, झवेन्द्रजी हुनुहुन्छ, नेप्से बुल त मैले चिनिनँ, मिस्टर डनजी हुनुहुन्छ, म छु दाइ।
हुन्छ।
जति पनि जना हामी छौँ पोजिटिभ छौँ, प्लस मलाई हजारौँवटा मेसेज आउँछ दाइ, हजुरले गर्दा पैसा कमाएँ अथवा दाइले गर्दा मैले पैसा कमाएँ, होइन दाइ, लाइक मैले दाइको इन्स्ट्रक्सन हेरेर पैसा कमाएँ, उहाँहरू सबैजना पोजिटिभ हो दाइ। यहाँ फ्यु मान्छे मात्रै चाहिँ नेगेटिभ हो क्या दाइ, एकदम लाइक 10% पनि छैन दाइ, 5% होला नि दाइ। अब त्यो 5%को लागि हामी किन नेगेटिभ हुने दाइ? हामी पोजिटिभमै बसौँ न, छोडिदिउँ यिनीहरूको यो, यिनीहरू यदि नेगेटिभ कुरा गर्छन् भने गरोस् दाइ, हामीले इग्नोर गरिदिउँ दाइ।
5%को लागि म एउटा कहानी सुनाउँछु आज नयाँ। के भयो भने देवता र राक्षसहरूको बिचमा झगडा चल्यो।
हजुर दाइ।
अब राक्षसहरूले भने त मुलाहरूमा के यस्तो छ कि तँलाई मान्छेहरूले पुज्दो रहेछ र मलाई पुज्दैन, होइन? तँमा जति शक्ति छ त्यति नै हामीमा पनि छ, होइन? भनेपछि तिमीहरूलाई होइन आजदेखि हामीलाई पुज्नुपर्छ। अनि देवता र उनीहरूको बिचमा वाद विवाद हुन थाल्यो। ल यसको निष्कर्ष कसरी निकाल्ने, कसलाई मान्छेहरूले, पृथ्वीलोकका मान्छेहरूले कसलाई पुज्ने भनेर त्यसको निष्कर्ष कसरी निकाल्ने भनेपछि उनीहरू गए ब्रह्माका। ल ब्रह्माजी, तपाईँले अब यसको निष्कर्ष निकालिदिनु पर्यो, होइन? हामी दुई ग्रुप मध्ये राक्षसलाई पुज्ने मनुष्यले कि देवतालाई पुज्ने? अनि भने त्यो त सजिलो छ, म एउटा परीक्षा लिन्छु, जो त्यसमा उत्तीर्ण हुन्छ तिनीहरूलाई मनुष्यहरूले पूजा गर्छन्। ल ठिक छ, दुइटै ग्रुप एकदम रेडी भए। अनि कुनै दिव्य वा राक्षस शक्ति तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्न, यदि गर्नुभयो भने तपाईँहरू त्यहीँ सिद्धिनुहुन्छ, त्यहीँ हार्छ। र सबैको हातलाई यहाँबाट उनीहरूले बाँधिदिए, एउटा काठको पट्टा राखेर यो बाँधिदियो। अब यो हात यसरी घुम्ने भएन। र त्यहाँ थुप्रै लड्डुहरू होइन खानको लागि राखियो। ल अब तपाईँहरू खानुस् मजाले भनेपछि राक्षसहरूले तछाड मछाड गरेर त्यो लड्डुलाई लिएर अब कसरी खाने, यो यसरी मुखमा त आउँदैन, अनि माथि फालेर यसरी गरेर कुनै फुटाएर केही गरेर राक्षसहरूले खाए। अनि देवताहरूले के गरे थाहा छ? त्यो लड्डु उठाए र अर्को देवताको मुखमा हाले, त्यो अर्को देवताले अर्को देवताको मुखमा हाले, बुझ्नुभयो? अनि के भयो भने ब्रह्मदेवले भन्यो, हेर्नुहोस् राक्षस र देवताहरू बिचमा के छ फरक, त्यसैले यिनीहरूलाई पुजिन्छ र तपाईँहरूलाई पुजिन्न, किनभने तपाईँहरूले आफ्नो बारेमा मात्र सोच्नुहुन्छ, अरूको बारेमा सोच्नुहुन्न है। सो यही हो कुरा होइन। जो साथीहरूले मात्र आफ्नो बारेमा सोचेको भने त्यसले नोक्सान खान्छ, जसरी पनि खान्छ, यस्तो तरिकाले होइन भने उस्तो तरिकाले जसरी पनि खान्छ। तर जो मान्छेले अर्कोको बारेमा सोध्छ नि त्यसले जसरी पनि फाइदा कमाउँछ, यस्तो होइन भने उस्तो तरिकाले। जसले राम्रो सोध्छ त्यसले पैसा कमाउँछ,